नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। लागु औषध दुरुपयोगको समस्या तीव्र रूपमा बढ्दै गएपछि किशोर किशोरीहरू बढी प्रभावित। लागु औषध विरुद्धको महाअभियान अन्तर्गत प्रहरीले विद्यार्थीहरूलाई सचेतना दिँदै। कञ्चनपुरमा मिलको केमिकल मिसिएको पानी खेतीमा पस्दा सयौं बिघा जमिन बाँझो बन्यो। मुख्य आम्दानीमा क्षति भएपछि किसान चिन्तित। बाढीले विस्थापित कैलालीको गोदावरीका स्थानीयको एक सातादेखि जंगलमा बास पुनर्स्थापना गर्न सम्बन्धित निकायले ध्यान नदिएको गुनासो। र बाटोमा पानी पिच गर्ने काम भएपछि कञ्चनपुरको कृष्णपुर नगरपालिकाको सुन्दरी फाटाका स्थानीय हर्षित, आवत जावतमा सहज हुने अपेक्षा। अब सुदूरपश्चिम न्युज विस्तारमा। बझाङको खिराताडी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनी चौरका अनुसार बिहिबार राति 9:13 बझाङको खिराताडी आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत साउन 3 गते बिहान 9:53 कास्कीको मिर्सा आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। डडेलधुरा मेडिकल कलेजका लागि 17 जना प्राध्यापक माग गरिएको छ। मेडिकल कलेजमा स्नातक तह अध्यापनका लागि 17 जना उपप्राध्यापक र सहप्राध्यापकका लागि पदपूर्ति माग गरिएको हो। शुक्रबार डिनको कार्यालयले एक सूचना जारी गर्दै माइक्रोबायोलोजीका लागि एकजना सह प्राध्यापक, प्याथोलोजी, एनाटोमी, साइकोलोजी, बायोकेमिस्ट्रीका लागि एक एक उपप्राध्यापक तथा फार्मेसी, पब्लिक हेल्थ, फिजियोथेरापीका र नर्सिङ साइन्सका लागि 3-3 जना उपप्राध्यापक माग गरेको छ। सरकारले घोषणा गरेको डडेलधुरा मेडिकल कलेज सञ्चालनमा ल्याउन रणनीतिक योजना बनाएर काम अघि बढाइएको छ। मेडिकल कलेज सञ्चालनका लागि सुदूरपश्चिम विश्वविद्यालयको नाममा डडेलधुराको तुफान डाँडा स्थित 84 रोपनी जग्गा प्राप्त भइसकेको छ। अहिले डडेलधुरा अस्पतालमा उपक्षेत्रीय अस्पतालको 100 शय्या मात्रै सञ्चालनमा रहेकाले स्नातक तहको मात्रै अध्ययन गर्न सकिने बताइएको छ। सुदूरपश्चिममा लागु औषध दुरुपयोगको समस्या तीव्र रूपमा बढ्दै गएपछि किशोर किशोरीहरू बढी प्रभावित भएको प्रहरीले जनाएको छ। लागु औषध दुरुपयोगको समस्या प्रतिदिन तीव्र रूपमा बढ्दै गई यसबाट विशेष गरेर किशोर किशोरीहरू प्रभावित हुन पुगेको अवस्था चिन्ताजनक रहेको प्रहरीको बुझाइ छ। किशोर किशोरीहरू लागु औषधमा फस्दा सिंगो समाजमा भयावह अवस्था आउन सक्ने जोखिम बढेको छ। त्यसैले यसको रोकथामका लागि लागु औषध विरुद्धको महाअभियान 2080 अन्तर्गत सुदूरपश्चिम प्रदेश प्रहरीले विद्यार्थीहरूलाई सचेतना गर्ने काम गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेहेडी स्थित नास्ट कलेजमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको सहकार्य र समन्वयमा लागु औषध नियन्त्रण सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको प्रहरीले जनाएको हो। उक्त कार्यक्रममा कक्षा 11 र 12 मा अध्ययनरत छात्र छात्राहरू गरी जम्मा 241 जनाको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीका प्रहरी उपरीक्षक श्याम सिंह चौधरी लगायत प्रहरी अधिकृतहरूबाट उपस्थित छात्र छात्राहरूलाई लागु औषध विरुद्धको महाअभियान 2080 अन्तर्गत लागु औषधको परिचय, सेवनकर्तामा देखिने लक्षण, समग्र रूपमा पार्ने बृहत असर र कानुनी प्रावधानको विषयमा जनचेतनामूलक प्रशिक्षण प्रदान गर्नुका साथै उक्त प्रशिक्षणमा सहभागीहरूबाट लागु औषध सम्बन्धी सोधिएका जिज्ञासाहरूको सम्बोधन समेत गरेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा मिलको केमिकल मिसिएको पानी खेतीमा पस्दा सयौं बिघा जमिन बाँझो बनेको छ। सो खेतमा लगाइएको धान र उखु खेती जलेर नष्ट हुन थालेको हो। मुख्य आम्दानी उखु र धान बनाएका किसानहरूले बाढीले खेती खाएपछि चिन्तित बनेका छन्।
कञ्चनपुरको पुनर्वासमा किसानको सयौं बिघा धान तथा उखु खेती नष्ट भएको छ। बाढी पसेका खेतमा धान, उखु र अन्य वनस्पति मरेर कुहिन थालेको छ। पुनर्वास 7 परासनका कृष्णराज राणाले आफ्नो उखु र धान लगाएर 8 बिघा जमिनमा खेती नष्ट भएको बताउनुभयो। उहाँले 22 बिघामा खेती गर्नुभएको छ।
वर्षाको कारणले पूर्ण खेती नोक्सान भएको छ। एक कुनै काम नलाग्ने भयो धान र हाम्रो त अब यो बालबच्चा जोगाउनलाई पनि अप्ठ्यारो भयो। ब्याङ्कबाट लिएको ऋण उखु लगाएको थियो त्यो पनि तिर्न अप्ठ्यारो भयो, घर खर्च चलाउन अप्ठ्यारो भयो।
परासनकै छल्लु राणाले भगर खोलाको किनारमा रहेको खेतमा बाढी पसेर उखु खेतीमा क्षति पुगेको बताउनुभयो। बाढी पसेको खेतमा उखुका बोट सेता भएको र पातहरू जलेर सुक्न थालेको उहाँको भनाइ छ। वडा नम्बर 7 मा मात्रै 150 बढी बिघामा लगाएको खेती नष्ट भएपछि स्थानीयले जनप्रतिनिधिलाई गुहारेका छन्। पुनर्वास नगरपालिकाको वडा नम्बर 7 का अध्यक्ष मूलचन्द राणाले सो विषयमा नोक्सानी भएको जानकारी नगरपालिकामा गराइसकिएको बताउनुभयो। उहाँले पहिले कहिल्यै नभएको क्षति यस वर्ष हुन पुगेको उल्लेख गर्नुभयो।
भूमिपुत्र भनेको हामी नै यहाँको बासिन्दा हौँ। जन्मदेखि हामी बचपनैदेखि यहीँ हुर्के, यहीँ जन्मेको हौँ र बाढी त अरू पटक पनि आउँथ्यो, तर यतिको क्षति, यस्तो क्षति भएको मैले अहिलेसम्म देखेको थिएन। किनकि यो तपाईँको हेर्नुहोस्, यो धान भयो अहिले एकदम नष्ट भयो, जलेर जस्तो गइराखेको छ। अब यो मलाई के शङ्का लागिराखेको छ भने
किसानहरूले बाढी मात्रैले नभई नजिकै रहेको चिनी मिलबाट बाढीसँगै मिसिएर आएको रसायनले खेतीमा क्षति पुर्याएको भनेका छन्। पहिले पनि बाढी आउने सो ठाउँमा यस वर्ष मात्रै किन त्यसो भएको अनुसन्धान गर्नुपर्ने उनीहरूको माग छ।
चिनी मिल छ, सुगर मिल, यसले यसैको केमिकलको असरमा परे जस्तो मलाई लागिराखेको छ। किनकि अहिलेसम्म 6-7 दिनसम्म पानी डुबानमा धान हुन्थ्यो, तर यतिको जल्ने किसिमको हुन्थेन। मरे पनि, धान मरे पनि 6-7 दिनमा यो पलाएर आउने पनि यस्तो पनि हुन्थ्यो, तर अहिले त यो त पटक्कै सुतेको जस्तै, जलेको जस्तो भइराखेको छ।
पहिले चिनी मात्रै बनाउने मिलले अहिले अल्कोहल पनि बनाउन लागेपछि त्यसको केमिकलले क्षति भइरहेको किसानको भनाइ छ। कृषि ज्ञान केन्द्र कञ्चनपुर र प्रदेश सरकारले यस विषयमा छानबिन गर्ने बताएका छन्। मिल स्थापना भएपछि त्यहाँका किसानहरू उभो लागेका पनि छन्। धानभन्दा राम्रो आम्दानी हुने भएकाले उनीहरू उखु खेतीतर्फ आकर्षित छन्। उखुको मूल्य पनि समयमै दिने सो मिलले पानी मात्रै नियन्त्रण गरिदिनुपर्ने स्थानीयको माग छ। खेतीमा क्षति भएपछि किसानहरूले आफ्ना वर्षभरिका योजनामा यसले असर पुर्याएको बताएका छन्। घर बनाउने, केटाकेटी पढाउने, सामान खरिद गर्ने सोच भएकाहरू खेती सुक्न थालेपछि चिन्तित बनेका छन्। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बाढीले विस्थापित कैलालीको गोदावरीका स्थानीयको एक सातादेखि जंगलमा बास भएको छ। साउन 22 गते अविरल वर्षापछि गोदावरी नदीमा आएको बाढीले विस्थापित गोदावरी नगरपालिका 4 दोकट्या र भ्यागुते पानीका स्थानीय एक सातादेखि जंगलमा बसिरहेका हुन्। चुरेको फेदीमा रहेका उक्त बस्तीका स्थानीयहरू बाढी र पहिरोको जोखिम भएपछि गोदावरी सामुदायिक वनमा अस्थायी रूपमा बसोबास गरिरहेका हुन्। पुनर्स्थापना गर्न सम्बन्धित निकायले ध्यान नदिएको उनीहरूको गुनासो छ।
कैलालीको गोदावरी नगरपालिका 4 गोदावरी नदी किनारका बस्ती बाढीले विस्थापित भएर जंगलमा बसोबास गर्न सुरु गरेका छन्। अविरल वर्षापछि साउन 22 गते आएको बाढी घरमा पस्नुका साथै जमिन भासिन थालेपछि उनीहरू विस्थापित भएका हुन्। चुरे पहाडको फेदीमा रहेको उक्त बस्ती वर्षेनी बर्खामा भासिन थालेपछि ज्यान जोगाउन सो ठाउँ छोड्नुपर्ने अवस्था आएको स्थानीयको भनाइ छ। वर्षासँगै पहिरोमा पर्ने जोखिमले अहिले त्यहाँको गाउँ नै रित्तो भएको छ। सो ठाउँमा पहिलेबाटै करोडौंका योजना परेर काम भए पनि बस्ती जोगाउन ती योजनाले कुनै प्रभावकारी काम नभएको स्थानीय मेसु धामीले जानकारी दिनुभयो।
अब हामीलाई कुनै निकाय सरकारले के भनेर यहाँ आएर यसो हेरविचार गरेर हामीलाई केही अब बस्ने व्यवस्था गरिदिएको भए अब त्यो जग्गा त हाम्रो तटबन्दी गरे पनि हुँदैन सर, त्यो हुनेवाला पनि छैन। त्यो खालि के भन्छ ठेकेदारहरूलाई र नेताहरूलाई त्यो के भन्छ हाल्ने त्यो करोडौँको बचत हालेर त्यो खाने जुगास मात्रै छ, त्यहाँ हुनेवाला छैन। ठाउँ अब कहीँ पनि नपाएर यो ठाउँमा आएर हामी यहाँनिर अलिकता खुल्ला ठाउँ हुनाले अब यता आएर बसेका।
वर्षेनी सो क्षेत्रमा बाढी र पहिरोले क्षति गरिरहेको हुन्छ।
त्यहाँका स्थानीय समस्याको समाधानका लागि विभिन्न निकाय धाइसक्दा पनि कसैले समाधानको बाटो नखोजिदिएको स्थानीय बताउँछन्। उनीहरू प्रत्येक बर्खाका रातहरू अन्य गाउँ अथवा जङ्गलमा गएर कटाउनु पर्ने अवस्था छ। यस वर्ष पनि स्थानीय सरकारले सुरक्षित स्थानमा बस्न मात्र भनेकाले गोदावरी सामुदायिक वन क्षेत्रमा आएर बसेको उनीहरू बताउँछन्।
माथिबाट खोलो फर्किएर अब मलाई धेरै मलाई अप्ठ्यारोमा पर्यो। जाने बाटो पनि छैन, एक हल बल्ल छ, त्यही बल्लका लागि हामीले बिहान एकाले मैले उहाँ पुगिखण्ड त्यसलाई उहाँ न्यारान्नु पर्दछ, अझ साँझतिर हामीले यता तल आउनु पर्दो लागेको छ। त्यस्तो छ। अब हामीलाई सबैलाई काहीँ अब कोही अब दया माया कसै सरकारलाई रिट्ने हो भनेबाट हामीलाई त्यही गाउँबाट हामीलाई टाढातिर काहीँ आफ्नो परानी जगाउनका लागि।
भित्र पानी बाहिर पानी जम्मा के ऊ भइरहेको छ। त ठाउँमा झन् कि जोखिम भइरहेको छ सरकार, मलाई जोखिम भइरहेको छ। ताला म छोड्नलाई म मन्जुरी छु। भए सरकारले, प्रदेश सरकारले दिन्छ यो दियोस्, यो दिँदैन भनेपछि म रोडमा बस्छु, रोडमा बस्छु, भिख मागेर खान्छु म।
त्यो ठाउँलाई जसरी पनि खाली गरेर हामीलाई हाम्रो ज्यान जोगाउनलाई एकदम राम्रो ठाउँमा बस्ती बाखा दिए राम्रो हुन्थ्यो भन्ने प्रदेश सरकार, स्थानीय सरकार र सबै यहाँ स्थानीय सरकारदेखि लिएर प्रधानमन्त्रीसम्म यो कुरा मेरो कुरा पुगोस्।
पब्लिकलाई हामी राख्छौँ भन्ने एउटा त्यसमा भोट हाल्यौँ अथवा हामीले चुनाव जितायौँ। अहिले खोइ त अहिले त्यो पब्लिक कसैका बाख्रा भयो राति राति 85 2000 सन् 1985 सालदेखि नम्बरी जग्गा बनाएर बसेका मान्छेहरूका घरहरू चाहिँ अहिले ऊ 100 साल पछाडि खोलो फर्कन्छ भने चाहिँ बाबुबाजे हामीले अर्ती सुनेका थियौँ र जस्ट त्यस्तै भइरहेछ अहिले।
जति त्यो निर्माण गरे पनि, जति सङ्घर्ष गरे पनि सरकारवालाले त्यहाँ केही उन्नति हुनेवाला छैन। हामीहरू एकदम जोखिममा छौँ। अब चाहिँ जति लगानी लगाओस् त्यहाँमा तपाईँ करोडौँ लगाउन। अघिल्लो पालचोटि हामीले चाहिँ अघिल्लो जो मेयर साहबले हरिसिंह साउदको पालामा त्यहाँ चाहिँ फुल यो हाम्रो यो छ नि मेयर साहबले चाहिँ लगभग उतातिर मैले सुनेअनुसार 6 करोडको लगानी लगाए अरे। त्यहाँमा 6 करोडको लगानी लगाएको छ। अहिले त्यहाँ 6 रुपियाँको जतिको लगानी पनि देखिरहेको छैन।
विगत एक सातादेखि दोगडा र भेगुत्ते पानीका 38 परिवार जङ्गलमा बसोबास गरिरहेका छन्। अन्य परिवार पनि कोही छिमेकीको घरमा आश्रय मागेर बसिरहेको स्थानीय बताउँछन्। त्यहाँका विद्यार्थीहरू पनि जोखिमपूर्ण तरिकाले विद्यालय जानुपर्ने अवस्था रहेको छ।
हर साल 3 वर्षदेखि हामी बाढी पीडितमा भन्दै कागजहरू पनि ओडा ओडादेखि कहाँसम्म धाएका छु। अहिलेसम्म कसैले पनि केही हेरेको छैन। बर्खा लागे कि हामी उकालो सडकतिर, पहाड जाने सडकतिर निक्लिन्छु, हिउँदो लाग्दा अझ घरमा गएर निदाउँछु। अब दिएन सरकारले भने कहाँ जाने, निदाउन त पर्यो, निदाउँछु। अनि बर्खा अझ फेरि यस्तै 3 वर्षदेखि त एक्कासी भाँसिएर स्कुल जाने बच्चा पनि घरमै छन्, बन्द बाटो नभएर यताउता पनि नजान सकेर। अब सरकारले केही हेरेको छैन।
अब सरकारले नानो घर आफ्नो यो टाउको बचाउनसम्म मेरो दुईटा बालबच्चा बचाउनका लागि काहीँ दिन पाए, हामीलाई जोखिममा राखिदिन पाए, त्यही हो माग मेरो। अब हर साल हामीलाई हेर्दैन सरकार खै। अब अर्को जो ठुल्ठुला मान्छे उनलाई मात्र हेर्छन्, हामी गरिब मान्छेलाई हाम्रो न खेत छ न घर छ न के।
बाढी र पहिरोबाट विस्थापित उनीहरू राहतको प्रतीक्षामा छन्। बाढीले सबै तहस नहस गर्दा पनि सरकारले कुनै सहयोग नगरेको उनीहरूको भनाइ छ। जङ्गलमा भोका रात कटाइरहेका उनीहरू सरकारले विपदमा राहतको व्यवस्था गरिदिनुपर्ने माग गरिरहेका छन्। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरको कृष्णपुर नगरपालिका एक सुन्दरी फाटाका स्थानीयहरू गाउँको बाटोमा पानी पिच गर्ने काम भएपछि खुसी बनेका छन्। कृष्णपुर नगरपालिकाले सो टोलको बाटोमा स्थानीयहरूको आवत जावतमा सहजता गर्न पानी पिच गर्ने काम गरिरहेको हो। बाटोमा पानी पिच गर्ने काम हुँदा आवत जावत गर्न सहज हुने सुन्दरी फाटाका स्थानीयहरूको अपेक्षा छ।
योभन्दा अगाडि हामीलाई साइकल उसरी हिँडाउँदा पनि हिलो माटोमा नै हिँड्नु परेको थियो। अहिले लगभग लगभग यस्तो बाटो हामीले बन्दाखेरि हामीलाई खुसी नै लागेको छ।
बाटो चाहिँ अब पानी पिच गरिदिएकोमा सबभन्दा त्यसमा म धन्यवाद पनि दिन चाहन्छु होइन। अनि यो बर्खामा हामीले यो सुविधामा हिँड्न पाउनु भनेको त हाम्रो अब भाग्यकै कुरो हो। यसको लागि हामी सबै जनता लगायत म पनि खुसी नै छु। त्यही हिसाबले अब हामीलाई त सुविधै लागेको छ।
कृष्णपुर नगरपालिकाले ग्रेडर, जेसीबी, टिप्पर र ट्र्याक्टर पानी पिच गर्ने काममा परिचालन गरेको छ। खोलामा तटबन्ध गर्ने क्रममा निकालिएको गिट्टी, माटो, बालुवालाई सो काममा प्रयोग गरिरहेको नगर प्रमुख हेमराज ओझाले जानकारी दिनुभयो।
करिब करिब 3.5 किलोमिटर हामी यसलाई पानी पिच गर्दैछौँ। पानी पिच बर्खामा किन भन्ने कुरा पनि आउँछ फेरि, कति पैसा हो यो बजेट चाहिँ के अरे राम्रो काम गर्दा पनि बजेट चाहिँ फ्री के अरे पचाउने उपाय हो कि भन्छ, त्यसो केही पनि होइन। हाम्रो चाहिँ यहाँ खोलाहरूमा तपाईँको चाहिँ कहीँ चाहिँ खोला चाहिँ यो थुपारियाहरू ठाउँहरू थियो, थुपारिया ठाउँबाट निकाल्दै हामीले सुन्दरी फाँटाको यो करिब करिब 3.5 किलोमिटर चाहिँ बाटो हामीले बनाइरहेको छौँ। सबै यसमा हाम्रो बाह्य केही पनि छैन, नगरपालिकाका साधन स्रोतमा तेल हालेर यो बाटोहरू हामी बनाइरहेको छौँ।
नगरपालिकाले प्राविधिकहरूको टोली खटाएर पानीपिच गर्ने काम गरिरहेको जनाएको हो। सडक पानीपिच भएपछि कालोपत्रे काम गरिने नगरपालिकाको योजना छ। असममा बदेलले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको छ। बिहिबार तुर्माखात गाउँपालिका 3 की 26 वर्षीय दिला बयकको बेलुका मास गोडेर घर फर्किने क्रममा बदेलको आक्रमणबाट मृत्यु भएको हो। स्थानीयका अनुसार दिलाको अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। डेंगी संक्रमणबाट बैतडीका एक युवकको मृत्यु भएको जनाइएको छ। सुर्नया गाउँपालिका वडा नम्बर 4 चनेताका 20 वर्षीय विजय भट्टको भारतमा डेंगी संक्रमणबाट मृत्यु भएको हो। भारतको नयाँ दिल्ली स्थित आजादपुरमा काम गर्दै आउनुभएका भट्टको बिहिबार डेंगी संक्रमणबाट मृत्यु भएको आफन्त गणेश दत्त भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार 3 दिन पहिले विजयलाई उच्च ज्वरोले च्यापेको थियो। ज्वरो आएर बिरामी परेका उहाँलाई बुधबार अस्पताल लगेर चेक जाँच गराउँदा डेंगी संक्रमण पुष्टि भएको थियो। डेंगी देखा परेर औषधि सेवन गरिरहनुभएका उहाँलाई बिहिबार फेरि उच्च ज्वरो आएर आजादपुर स्थित फोर्टिस हस्पिटलमा भर्ना गरिएको थियो। बिहान हस्पिटल भर्ना गरिएका उहाँको दिउँसो उपचारको क्रममा मृत्यु भएको आफन्तले बताउनु भएको छ। उहाँ रोजगारीको सिलसिलामा 3 महिना पहिले मात्रै भारत जानु भएको थियो। बैतडीमा करेन्ट लागेर एक किशोर गम्भीर घाइते हुनुभएको छ। सुरुनया गाउँपालिका 8 मल्लो ढोलेका 16 वर्षीय चन्द्रसिंह बोहरा करेन्ट लागेर गम्भीर घाइते हुनुभएको हो। सुरुनया गाउँपालिका 8 को आलु गैरा भन्ने स्थानमा खोर्पे ढोल्या मोड पुर्चौडीका लागि तानिएको थ्रेफिस विद्युत लाइनको लत्रिएको तारबाट करेन्ट लागेर बोहरा घाइते हुनुभएको उहाँका आफन्तले बताउनु भएको छ। गोठाला गएका बेला करेन्ट लागेर बोहराको हात खुट्टा लगायत शरीरका विभिन्न भाग जलेको बताइएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका बोहराको ढोल्या मोडको जनप्रिय आधारभूत स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि थप उपचारका लागि डडेलधुरा अस्पतालमा ल्याइएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 4 अम्सेरीबाट 1 ग्राम 160 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ सहित सोही ठाउँको वडा नम्बर 2 बन्दीपुर बस्ने वर्ष 29 का अशोक थापा मगरलाई बिहिबार साँझतिर प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय टिकापुर कैलालीबाट खटी गएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्दा निजको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। कैलालीमा अवैध रूपमा भन्सार छल्ली गरी ल्याएका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका स्थित विभिन्न स्थानहरू उपमहानगरपालिकाको वडा नम्बर 3, 7 र 13बाट अवैध रूपमा भन्सार छली गरी ल्याइएका अन्दाजे मूल्य 1,15,675 बराबरको लेडिज सुट, चिनी, डोरी, प्लास्टिक झिल्ली, सुर्ती लगायतका सामानहरू बिहिबार प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जनाएको हो। असममा ठगी गरेको आरोपमा नेटवर्किङ मार्केटिङ गर्ने आरएनसी ट्रेडिङ प्रणालीका संस्थापकलाई प्रहरीले पक्राउ गरेको छ। आर्थिक प्रलोभनमा पारेर सर्वसाधारणहरूबाट रकम असुली गर्दै आएका बैतडीको पाटन नगरपालिका 10 का 23 वर्षीय राहुल भनिने रबिन चन्दलाई मंगलबार मंगलसेनबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय असमका प्रमुख प्रहरी नायब परीक्षक सन्तोष पाठकले बताउनुभयो। असमका 37 जनालाई नेटवर्किङ मार्केटिङमा जोडेर सो कम्पनीले पैसा उठाउँदै आएको थियो। सो कम्पनीमा जोडिएका 37 जना मध्ये 10 जनाले जिल्ला प्रहरी कार्यालय असममा दिएको जाहेरीका आधारमा ठगीको आरोपमा चन्दलाई पक्राउ गरिएको हो। नेटवर्किङ मार्केटिङ कार्यमा संलग्न डडेलधुराको आलिताल गाउँपालिका 6 का 21 वर्षीय प्रीति ऐरीलाई 2079 चैत्र 9 गते प्रहरीले पक्राउ गरेको थियो। फरार रहेका मुख्य व्यक्ति रबिन चन्दलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। सो कार्यमा संलग्न बैतडीको सुर्नया गाउँपालिका 2 का 23 वर्षीय भीमसिंह ऐरी र बाजुराको खप्तड छेडेदह गाउँपालिका 3 का 20 वर्षीय गणेश खड्का फरार रहेका छन्। 37 जनाबाट प्रति व्यक्ति 16,000 देखि 24,000का दरले 5,26,100 रकम संकलन भएको पाइएको छ। सुदूरपश्चिममा शुक्रबार ओल्के पर्व मनाइएको छ। पिँडालुको कलिलो पात, दुध, दही लगायत वस्तु सम्मान स्वरूप आफ्ना छरछिमेकीहरूलाई बाँडेर सुदूरपश्चिममा ओल्के मनाइन्छ। ओल्केको अर्थ आफूभन्दा ठूलो र सम्मानित घर परिवार वा व्यक्तिलाई दिइने सगुन वा उपहार हो। ओल्के चाडको दिन गाउँ नजिकको डाँडामा जम्मा भएर रुख बिरुवाका हाँगा र झ्याङ काटेर एक ठाउँमा थुप्रो बनाउने गरिन्छ। यसलाई स्थानीय भाषामा बुढी हालेको भनिन्छ। यसरी बनाएको थुप्रोलाई असोज संक्रान्तिका साँझ गाउँका सबैजना बुढी हालेको भेला भएर पोल्ने गर्छन्। यसलाई बुढी पोल्ने भनिन्छ। बुढी पोल्ने काम सकिएसँगै गाउँमा अनिष्ट एवं कुनै रोगको महामारी नआउने विश्वास पनि कतिपय समुदायको छ। यो पर्वका दिन विवाहित छोरीलाई माइतीमा आमन्त्रण गरेर सेलरोटी, माडा, निसौसे, डुब्का लगायतका मिष्टान परिकार खुवाउने प्रचलन रहिआएको छ। शुक्रबार ओल्के पर्वको अवसर पारेर प्रदेश सरकारले सार्वजनिक बिदा दिएको थियो। कैलालीको चुरेमा पहिरोले खोला थुनिएको छ। चुरे गाउँपालिका वडा नम्बर 5 मैटाडमा पर्ने भासु खोला, खानीडाँडा खोला र जलजला खोलाको पानी पहिरोका कारण थुनिएको हो। स्थानीयका अनुसार पहिरोका कारण खोलामा पानीको ताल बनेको छ। पहिरो थुनिएर भएको ताल फुटे तल्लो क्षेत्रमा क्षति हुने जोखिम बढेको छ। वडाध्यक्ष वीरबहादुर धामीका अनुसार ताल फुटे चुरेको चौमाला र गोदावरी नगरपालिकाको कोलमुडा क्षेत्रमा क्षतिको सम्भावना रहेको छ। स्थानीयले 500 मिटर लामो र 50 मिटर गहिरो ताल बनेको बताएका छन्। प्रहरीले पनि स्थलगत अनुगमन गरेको छ। जोखिममा रहेका घरको सूची समेत प्रहरीले सङ्कलन गरेको थियो। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कुलदीप चन्दले जोखिमको विषयमा अभिज्ञ छन्। उक्त क्षेत्रमा दुई घर रहेको फल्टुरे प्रहरीले बताएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरेर आवश्यक जोखिमबारे विवरण सङ्कलन गरिरहेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। लागु औषध दुरुपयोगको समस्या तीव्र रूपमा बढ्दै गएपछि किशोर किशोरीहरू बढी प्रभावित। लागु औषध विरुद्धको महाअभियान अन्तर्गत प्रहरीले विद्यार्थीहरूलाई सचेतना दिँदै। कञ्चनपुरमा मिलको केमिकल मिसिएको पानी खेतीमा पस्दा सयौं बिघा जमिन बाँझो बन्यो। मुख्य आम्दानीमा क्षति भएपछि किसान चिन्तित। बाढीले विस्थापित कैलालीको गोदावरीका स्थानीयको एक सातादेखि जंगलमा बास पुनर्स्थापना गर्न सम्बन्धित निकायले ध्यान नदिएको गुनासो। र बाटोमा पानी पिच गर्ने काम भएपछि कञ्चनपुरको कृष्णपुर नगरपालिकाको सुन्दरी फाटाका स्थानीय हर्षित, आवत जावतमा सहज हुने अपेक्षा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।